हामी कहाँ हो सर यो लिनु त सर?
यो उको एयरपोर्टको ठिक अगाडिपट्टि छौँ हामी।
एयरपोर्टको अगाडि छौँ सर। होइन, हामी तपाईँको घर जाने बाटैमा हो जस्तो लाग्छ सर। ल ल ल सर।
नमस्ते गङ्गाराज सर, आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी हरि सरको गाउँतिर जाँदैछौँ।
आज चाहिँ हामी हरि सरको घरमा भाले खानु जाँदैछौँ।
भाले खाने हो कि
अनि यो चाहिँ अहिले हामी अब मन्थलीमा छौँ अहिले। अब हाम्रो हरि सरको घर चाहिँ एक घन्टामा पुगिन्छ।
झुलुङ्गे पुल पनि रहेछ। यो हाम्रो आजको यात्रा चाहिँ गजब होला जस्तो छ।
पानी परेन
पानी परेन भनेपछि मौसमले साथ दियो भने चाहिँ फर्किन्छ भन्नु पनि सक्दैन, किनभने चाहिँ
भोलि बिहान घाम लाग्छ अनि फर्किन्छौँ हामी।
ए वा स्काई ब्लू
ए मन्थली बजारको ठिक अगाडि छौँ। अनि यो चाहिँ मन्थली बजारको यो चाहिँ एयरपोर्ट हो। अनि हाम्रो गङ्गाराज सर हुनुहुन्छ, मन्थली बजार हो त्यो। यो चाहिँ रामेछापको सदरमुकाम,
मन्थली बजार,
पहिलेको चाहिँ रामेछाप बजार, अहिलेको चाहिँ मन्थली बजार।
मन्थली बजार
ठिक वारिपट्टि छौँ है अहिले चाहिँ हामी। अब हामी फेरि लाग्छौँ बृहतै तरिकाले। यो चाहिँ यहाँ देखेको चाहिँ एयरपोर्ट हो। एयरपोर्ट हुँदै हुँदै हामी अगाडि बढ्छौँ। हामीलाई सरले चाहिँ घर जाने भनिकन छोडिकन जानुभयो। हामी चाहिँ अहिले यो रामेछापको चाहिँ यो एकदम राम्रो ठाउँ, यो मुस्ताङ जस्तै ठाउँ छ। अनि यो चाहिँ यसको ठाउँ गाउँको नाम चाहिँ थाहा भएन, तर यो बाटोमा पर्छ। साह्रै गजबको ठाउँ छ। यहाँनिर छौँ अहिले। सरहरूले भर्खर फोन गर्नुभएको छ। अब हामी उहाँहरूको कुरोलाई मानेर पछ्याएर जान्छौँ। अनि हाम्रो सरले अहिलेसम्म बृहतै खिच्नु हुँदैछ, हामीहरू खत्रै हुँदैछ अहिलेसम्म, होइन त?
पुग्छौँ हामी। हाम्रो आज खत्रै हुन्छ।
यो ठाउँ चाहिँ एकदम दामी छ है। ल
ल मजाले हेर्नुहोस्,
हामी पनि राम्रै छौँ क्या।
हामी पनि नराम्रो त कहाँ हो र।
यो तल बगिराखेको कोसी चाहिँ तामाकोसी हो। यो तामाकोसी नदीको किनारमा मन्थली बजार छ। मन्थली बजार छोडियो। अब हामी तामाकोसी पछ्याउँदै हरि सरको घर पुग्छौँ होला भन्ने लागेको छ। यो बाटोबाट हामी जाने हो अहिले टुङटुङ गरेर।
ए निलो आकाश, हरियो र निलोमा कन्फ्युज है म चाहिँ।
आकाश।
Sky colour, blue colour.
यो ठाउँ कुन हो अङ्कल?
यो राम्चे भन्छ, राम्चे
राम्चे हो। यहाँभन्दा मुनि चाहिँ
सबै यो राम्चे नै बोल्छ, धेरै तलसम्मै राम्चे बोल्छ।
ए मानपुर राम्चे।
ए छेत्री बाहुन भन्दाखेरि त दार्जिलिङमा भएको।
ल हरि सरको घर आइपुग्यो है अब चाहिँ बृहत् तरिकाले। ओ गङ्गाराज सर, यो भन्नु के भन्ने हो?
हजुर, अब हामी आज हरि सरको घर आयो। जे होस् रमाइलो भयो, अझै रमाइलो हुनेवाला छ।
एक किसिमको भव्य तयारी हुँदैछ यहाँ।
त खाँडादेवीको गाउँपालिका कार्यालय हो मुनि चाहिँ, पालिकादेखि ठिक माथि चाहिँ हाम्रो मन्दिर छ। तर मन्दिर यति अग्लो ठाउँमा छ कि
कस्तो
हामीले सर चर्कै साह्रै पर्नुभयो। अहिले चाहिँ हामी खाँडादेवीको मन्दिर
पुग्दैछौँ।
भन्दा नि मूर्तिको दर्शन गर्नको लागि जाँदैछौँ।
खाँडादेवीले केही शक्ति दिएपछि फर्किने हो छिटै,
नत्र भने गाह्रो छ।
नत्र नै गाह्रो छ।
यो सर जति हिँड्नु त तपाईँ कला देखाउनु त
सक्ने गाह्रो छ। हिँड्यौँ।
एकदम उकालो छ, हिँडिदिनु।
एउटा फोटो खिच्ने, फोटो खिच्ने
हो, यो माथिको डाँडामा पुग्नुपर्ने ठ्याक्कै 20 मिनट लाग्छ। खाँडादेवी गाउँपालिका मैदान, खाँडादेवी गाउँपालिका कार्यालय बन्द गरेको नि त्यही होला। पत्रकार
ए त्यहाँबाट
के मिडियावाले, मिडियाको मान्छे।
ठिक छ।
यो के मन्दिर भन्नुभयो?
यो त पार्क हो,
पार्क चाहिँ है, मन्दिर चाहिँ माथिको हो।
यो बुद्ध शिव पार्क हो। खाँडादेवीको मन्दिर चाहिँ त्यहाँबाट देखिन्छ माथि, ठ्याक्क माथि त्यहाँ।
यो पनि खाँडादेवी नै हो। यो पार्क, यो पार्क चाहिँ घुम्नलाई राम्रो छ। यो चाहिँ एकदम राम्रो ठाउँ छ। यसरी घुमाउनु पर्छ, यसरी घुमाउँछ, ठक्कै देखिन्छ होला। के छ सर,
ठिक छ सर एकदम।
राम्रो छ? उहाँलाई चिन्नुहुन्छ उहाँ को हो भनेर?
उहाँ भगवान् गौतम बुद्ध हुनुहुन्छ। उहाँको जन्म आजभन्दा 2500 वर्ष अगाडि हाम्रै देशको लुम्बिनी, अहिलेको कपिलवस्तु भन्ने ठाउँमा उहाँको जन्म भएको। कति लगभग कति 483 हो कि जस्तो लाग्छ ईसापूर्व।
त्यस्तो हो।
उहाँको असली नाम चाहिँ सिद्धार्थ गौतम।
वाह वाह वाह।
भूमिदेखि हामी यहाँ सही खेलेर हामी चाचा हुँ खेल्दै पिङ खेल्दै हामी यता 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 यो पुष्करिणी पोखरीदेखि लिएर पुष्करिणी हो, बुद्धले नुहाएर उता बस्नु भएको
सानोको बुद्ध, ठुलो बुद्ध चाहिँ यहाँ छ।
सानो बुद्ध।
ल सिधा शिव बुद्ध पार्क समाप्त। अब हामी घर लाग्छौँ।
अर्को भएर हामी हाम्रो बाटो लाग्न थाल्यौँ ओह्रालो।
ल यो बाटोबाट फेरि हामी मन्थली फर्किनुपर्छ। यो बाटै बाटो यो गाउँ हुँदै उहाँ पर भित्तामा देखिएको चाहिँ मन्थली है सर। यो
ऊ त्यो भित्तामा देखिएको। ए
त्यो बडाको चाहिँ पहिरो भन्छ, नेपालकै ठुलो पहिरो भन्छन्।
ए
यो दिशामा हिँड्दैछौँ हामी चाहिँ अब अग्रगमनको बाटोमा। तर घाम चाहिँ ठ्याक्कै एउटा पनि रुख रोप्नु पर्थ्यो क्या त्यहाँ बिचमा चाहिँ,
हो अलिकति गर्मी रहेछ त्यो साह्रो।
अनि चाहिँ हुन्थ्यो। घामले त नि
यो बर्फी पनि हुनुपर्ने।
सुकायो नि। समाप्त गरेर हिँड्दै बाई बाई।